नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी आँखाको स्वास्थ्यका बारेमा कुराकानी गर्दैछौँ। प्रत्येक वर्ष अक्टोबर 10 तारिकका दिन संसारभरि नै आँखाको स्वास्थ्यका लागि विश्व आँखा दिवस पनि मनाइन्छ। यही सन्दर्भ पारेर हामी आज आँखाको बारेमा अझै पनि नेपालमा त्यति धेरै मानिसलाई थाहा नभएको विषयमा हामी कुरा उठाउँदैछौँ। आज हाम्रा अतिथि हुनुहुन्छ डाक्टर किशोर राज प्रधान। उहाँ रिफ्र्याक्टिभ सर्जन हुनुहुन्छ, मातृका आँखा केन्द्र काठमाडौँबाट। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते।
यो रिफ्र्याक्टिभ सर्जन जुन टर्मिनोलोजी छ, यो चाहिँ त्यति सुनिएको हो जस्तो लाग्दैन, यसको खास मतलब चाहिँ के हो?
रिफ्र्याक्टिभ एरर भनौँ। रिफ्र्याक्टिभ एरर भनेको चाहिँ दृष्टिदोष, हाम्रो नेपालीमा दृष्टिदोष भनेको चस्मा लाउनु पर्ने व्यक्तिहरूलाई।
हजुर हजुर हजुर
हाम्रो यहाँ 30% व्यक्तिहरूलाई चाहिँ चस्मा लाग्छ, प्लसको माइनसको, र 40 वर्ष लागिसकेपछि 100% भनेको 100% नै मान्छेहरूलाई नजिकलाई चस्मा लाउनु पर्ने हुन्छ।
हजुर
अनि जो व्यक्तिले चाहिँ चस्मा लाउन चाहँदैनन् उहाँहरूको आँखाको नानीमा या आँखाभित्र गएर हामीले एउटा पर्मानेन्टली भनेको हमेसाका लागि चस्माबाट हटाइदिने शल्यक्रिया, लेजर सम्बन्धी शल्यक्रिया हो, ताकि कुनै पनि व्यक्तिले चस्मा लाउन नपरोस् भनेर।
हजुर हजुर।
त्यसलाई चाहिँ रिफ्र्याक्टिभ सर्जरी भन्छ हामी।
ए, जसलाई यो चस्मा लगाउन चाहिँ अलिकति झन्झट लाग्छ होइन, उहाँहरूले चस्मा लाउन नपरे हुन्थ्यो भन्ने होला कतिलाई, कतिलाई चाहिँ अब यो आफ्नो पेसाले पनि चस्मा लाउन नमिल्ने हुनसक्छ होला डाक्टर साहब होइन।
हजुर,
त्यस्तो मानिसहरूलाई चाहिँ यहाँले स्थायी रूपमा सधैँका लागि चस्मा लाउन नपर्ने गरेर सर्जरी गरिदिनुहुन्छ, यसलाई चाहिँ रिफ्र्याक्टिभ सर्जरी भनिन्छ।
हो, हजुर।
हजुर हजुर
सायद कुनै पनि व्यक्ति छैन होला जसले चाहिँ चस्मा लाउनु मन गर्छ होला क्या।
हजुर हजुर
अब यसमा हामीले दुई किसिमले हेर्न सक्छौँ। एउटा चाहिँ कस्मेटिकली भन्नाले आफ्नो मन नपरेर अब पनि भयो। अर्को चाहिँ नि प्रोफेसनल, जसले आर्मीमा जाने, फुटबल खेल्ने या कसैलाई ड्राइभ गर्नुपर्ने, राति ड्राइभ गर्दा गाह्रो हुने, हरेक व्यक्तिलाई जस्तै स्पोर्ट्समा भयो, ब्याङ्कहरूमा भयो या कुनै पनि प्रोफेसनल कामलाई हामीले ह्याम्पर गर्छ, उनीहरूलाई चाहिँ सायद हुन्छ नि चस्माबाट पर्मानेन्टली मुक्त पाउने एउटा उपाय सोचि नै रहन्छ।
हजुर हजुर
कसैले कन्ट्याक्ट लेन्स लाउँछ, कसले के गर्छ टेम्पोररीली, तर पर्मानेन्टली चाहिँ होइन एउटा यो लेजर प्रक्रिया भयो।
हजुर हजुर
अर्को फेरि सबैलाई यो लेजर गर्नु पनि मिल्दैन है। आँखाको नानी हामीले धेरै जाँच गर्नुपर्छ,
हजुर। यो चाहिँ मिल्नेलाई मात्रै भयो।
मिल्नेलाई मात्रै हो। अनि हाम्रो जस्तै हामी चाहिँ मातृकामा अहिले हामी 5 जना लेजर सर्जन छौँ अहिले।
हजुर
अब मबाट पनि अहिले हामीले ट्रेन गर्दै गर्दै अरू सर्जनहरू पनि रेडी, राम्रो राम्रो डाक्टर साहबहरू हुनुहुन्छ। अनि उहाँहरूले एकदम डिटेली हेर्नुहुन्छ, आँखाको नानी बलियो छ कि छैन, फ्युचरमा कम्प्लिकेसन आउनु छ कि आउँदैन, शल्यक्रिया गरेर केही कम्प्लिकेसन आउँछ हामी पहिले नै नगर भनेर।
हजुर हजुर भन्नु।
सबभन्दा इम्पोर्टेन्ट त्यही हो, गर्ने कि नगर्ने। लेजर गर्नु त एकदमै सजिलो छ, लेजरमा सबै फिड गरिदियो, पावर हालिदियो, स्क्यान हालिदियो, लेजरले गरिदिइहाल्छ।
हजुर हजुर हजुर
तर के गर्ने, कसरी गर्ने, गर्नु मिल्छ कि मिल्दैन, त्यो चाहिँ सबभन्दा गाह्रो काम हो क्या।
हजुर हजुर। यो केही वर्ष अगाडि, अब अहिले त यो लेटेस्ट अपडेट त मलाई त्यति थाहा भएन, केही वर्ष अगाडिसम्म चाहिँ यो लेजर गरेकोमा पनि 0 पोइन्ट कति पर्सेन्टमा चाहिँ त्यो फेलियर हुनसक्छ भनेर सुनिएको थियो, के हो डाक्टर?
फेलियर भन्नाले अब यसमा फेलियर भन्नाले हामीले धेरै किसिमले फेलियर भनेको हाम्रो भनौँ न कम्प्लिकेसन, कम्प्लिकेसनहरू हाम्रो मेडिकल फिल्डमा एउटा कपाल उखाने 10वटा कम्प्लिकेसन हुनसक्छ, इन्फेक्सन हुनसक्छ, के हुन्छ।
हजुर हजुर हजुर
त्यसरी नै आँखामा पनि कुनै शल्यक्रिया गर्दाखेरि हाम्रो सबैभन्दा इमिडिएट भनेको तुरन्त तुरन्तै डर लाग्ने भनेको चाहिँ इन्फेक्सन हुन्छ कि हुन्छ नि, आँखामा फुलो पर्छ कि के हुन्छ कि के हो, त्यो त्यसले गर्दाखेरि इमिडिएटली एक हप्ता जति एकदमै उनीहरूलाई होस गरेर आँखामा सफा राखेर औषधि टाइममा राखेर गर्नुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर
अनि लङ टर्म कम्प्लिकेसन आँखामा अलिक सुक्खा हुँदै हुने, ग्लेयर भन्छ, राति लाइटहरू अलिकति छरेको जस्तो देखिने, तर बिस्तारो त्यो सुजनले आँखा नानी सुजन हुन्छ, त्यो सुजन घट्दै गएपछि बिस्तारो त्यो पनि घट्छ।
हजुर त्यो ठिक हुन्छ। हजुर
अनि लङ टर्ममा चाहिँ हामीलाई सबभन्दा डर लाग्ने भनेको एक्टेजिया हो।
हजुर
एक्टेजिया भनेको आँखाको नानी कमजोर हुन्छ कि भन्ने हो।
ए हजुर।
हामीलाई त्यो चाहिँ स्क्यानहरू गरेर हेर्छौँ हामी।
ए, अहिले त निकै यो आधुनिक प्रविधिहरू आइसकेको छ होइन?
हो, हामी यति धेरै स्क्यान गर्छौँ र सबै थोक नर्मल छ भने मनमा के लाग्यो भने नगर नै भन्छौँ क्या हामी, होइन?
ए हजुर।
जबरजस्ती गर्ने गरेर पछि कम्प्लिकेसन आउनुभन्दा म चाहिँ नि बरु नगर्नु अनि
हजुर। त्यो पेसेन्टलाई अब 100% ऊ यो स्योर छैन भने चाहिँ नगर्दा पनि भयो।
नगरेकै ठिक हो हामी चाहिँ। अनि प्लस हाम्रो 5जना टिम छ, हामी 5जना यहीँ पनि हरेक पेसेन्ट डिस्कस गरेर हुन्छ, प्लस विदेशमा पनि हाम्रो पार्टनर्सहरू हुनुहुन्छ, उहाँहरूसँग पनि स्क्यान हामी डिस्कस गरेर हुन्छौँ।
हजुर। तर प्रविधि त अहिले निकै अगाडि बढिसक्यो होइन, पहिलाभन्दा त अहिले यो धेरै सुरक्षित होला नि त यो लेजर प्रविधि।
अब एकदमै सुरक्षित छ।
हजुर।
हजुरको कन्ट्याक्ट लेन्स लाउनुभन्दा पनि धेरै सुरक्षित चाहिँ यो लेजर प्रक्रिया हो। जस्तै कन्ट्याक्ट लेन्सले हुने इन्फेक्सनहरू भन्दा पनि कम चाहिँ यो।
हजुर हजुर। यसमा चाहिँ अब त्यो धेरै जसो कति आँखाको पावर भएको मानिसले माइनस कति प्लस कति भएकोहरूले गर्नुहुन्छ र मिनिममदेखि म्याक्सिमम कतिकोले यो गर्ने प्रचलन छ डाक्टर साहब?
जस्तै हाम्रो आर्मीमा, नेपालको आर्मीमा -2 सम्म उनीहरूलाई त्यो के पनि गर्नु पर्दैन।
हजुर
त्योभन्दा माथि चाहिँ हाम्रो धेरै जस्तो जाने आउने भनेको चाहिँ अब यो एकदमै एडभान्स प्रक्रिया भयो। धेरै जस्तो आउने भनेको अहिले हामीले विदेशतिरबाट हाम्रै नेपाली दाजुभाइहरू उहाँ अस्ट्रेलिया जानुहुन्छ अनि या युके जानुहुन्छ, अमेरिका जानुहुन्छ, त्यहाँको लेजर प्राइस सुनेर अनि यहाँ नेपालमा सुन्दाखेरि त उहाँहरू आएर दुईपल्ट आएर पनि लेजर गरेर जानु मिल्छ क्या, त्यति सस्तो छ यो,
हजुर हजुर। एकदम हाई छ। त्यो मूल्य चाहिँ त्यो मूल्यभन्दा उता चाहिँ बढी पर्ने भयो। यो दाँतको र आँखाको चाहिँ निकै महँगो पर्दो रहेछ।
धेरै नै 10 गुणा बढी हो उहाँहरू भयो।
हजुर
अनि हाम्रो मेन गर्ने भनेको चाहिँ आर्मीमा जानेहरू।
हजुर
सो आर्मीमा जानेहरूलाई चाहिँ अब -0.25 या +0.2 0.5बाट नै हामीले सर्जरी गर्नु मिल्छ होइन।
हजुर हजुर। ए हजुर हजुर।
माथि चाहिँ नि अब माइनसमा -12सम्म हामी गर्न सक्छौँ, तर सबैलाई म्याक्सिमम्, तर आँखा नानी एकदम बलियो हुनु पऱ्यो।
ओ, त्यो म्याक्सिमम नै भयो। हजुर।
अनि प्लस पनि हामीले +6.5 +7सम्म गर्न सक्छौँ।
हजुर हजुर।
अनि एस्टिगमेटिजम भन्छ, यो 3 प्रकारको एउटा ऊ रिफ्र्याक्टिभ एररहरूमा। अनि त्यो चाहिँ हामीले सिलिन्ड्रिकल पावर एस्टिगमेटिजम चाहिँ 6.5 डायोप्टरसम्म हामीले गर्न सक्छौँ। अनि प्रेसबायोपिया भन्छ। प्रेसबायोपिया भनेको चाहिँ नजिकको हेर्नु, जस्तै हजुरलाई कुनै पनि व्यक्ति कहिले चस्मा लगाएको छैन, 40 वर्ष लागेपछि नजिकको हेर्न गाह्रो हुन थालेपछि उहाँहरूलाई पनि चस्मा लाउनु मन लाग्दैन, उहाँहरूलाई झन् लाउनु मन लाग्दैन क्या, उहाँहरूले कहिले लाउनु भएको हुँदैन, एकैताल 40-41 वर्षमा चस्मा लाउनु पर्दा झन्
पछि अड फिल हुने। हजुर।
अनि घरि पनि घरि पनि भुलिने, अनि कहाँ गएपछि नजिकको नदेखिने, उहाँहरूलाई पनि अब हामीले एटलिस्ट 60-65 मोतीबिन्दु सुरु नहुन्जेलसम्म चाहिँ हामी हुन्छ नि लेजर गर्नु मिल्यो।
समस्या। हजुर।
अनि मोतीबिन्दु सुरु गर्दा भइसकेको छ भने चाहिँ उहाँ हामीले त्यो मोतीबिन्दु शल्यक्रियाबाट नै फेरि त्यो लेजर जस्तै टाढा नजिक सबै देख्ने बनाइदिनु पनि सक्छौँ।
हजुर हजुर। यो जसले डाक्टर साहबले सुरुमा पनि भन्यो मान्छेले धेरैले यो मन गर्दैन चस्मा लगाउन भनेर, जसले लगाउनुहुन्न उहाँहरूको आँखा मात्रै कमजोर हुँदै जाने हो अथवा त्यसले त्यो मोतीबिन्दु जस्तो अथवा अरू कुनै रोग पनि निम्त्याउन सक्छ जसले?
चस्मा लाउने व्यक्तिहरूले चस्मा लाउनु भएन भने, चस्मा लाउने व्यक्तिहरूले चस्मा लाउनु भएन भने धेरै जस्तो केही पनि होइन, त्यो लाउनु भयो भने देख्ने हो, लाउनु भएन भने देख्नुहुन्न।
हजुर हजुर। लाउनु भएन भने। हजुर। त्यसले साइड इफेक्ट अरू गर्दैन। हजुर। तर आँखाको पावर त अझ बढाउँदै लान्छ होला नि त त्यसले त, चस्माको पावर लाउनु भयो।
साइड इफेक्ट लाउनु भएन भने होइन, त्यस्तो हुँदैन। जेनेटिकली अब दुईवटा मेन, चारवटा मेन कारण छ। दुईवटा मेन कारण चाहिँ एउटा आँखाको साइज भयो, स्पेरिकल पावर भन्छ, त्यो चाहिँ
हजुर हजुर।
आँखाको साइज भनौँ न, जति लामो हुँदै गयो, जति ठुलो हुँदै गयो त्यति माइनस पावर बढ्दै जाने हो होइन।
ए हजुर।
त्यो चाहिँ जेनेटिकली डिटर्माइन्ड हुन्छ कि को मान्छे कति अग्लो हुन्छ भने जस्तै होइन।
ए हजुर हजुर।
अनि अर्को सिलिन्ड्रिकल पावर धेरै जस्तो भित्र पर्दादेखि आँखा नानीसम्म नै त मेन कारण चाहिँ आँखा नानीको सेपले गर्दा हुने हो।
हजुर।
आँखा नानी एकदमै चट्ट डल्लो हुँदैन, त्यसको सेपले गर्दा सिलिन्ड्रिकल पावर एक्सिसमा भएको पावर चाहिँ आउँछ।
हजुर हजुर।
त्यसले चाहिँ क्वालिटी, भिजनको क्वालिटीमा एफेक्ट गर्छ त्यसले।
हजुर। यो प्राइसको कुरा गर्नु भने डाक्टर साहब, जस्तो विदेशमा बस्ने नेपालीहरू चाहिँ नेपाल आएर त्यो खर्च उठाएर पनि विदेशभन्दा सस्तो पर्छ भनेर नेपालमा आएर गर्नुहुन्छ भनेर, विदेशमा कति पर्छ, नेपालमा यो हजुरको त्यो रिफ्र्याक्टिभ सर्जरी गर्दाखेरि कति पर्छ?
जस्तो म चाहिँ अहिले नेपालमा भन्दा धेरै बाहिरतिर काम गर्छु मेरो, किनभने यो लेजरको क्वालिटीमा हाम्रो कम छ कि भन्ने हुन्छ मान्छेले कोही कोही बेला, तपाईँहरूको सस्तो छ लेजर क्वालिटीमा कम छ कि भन्नाले हाम्रो लेजर क्वालिटी चाहिँ हाम्रो वर्ल्डमा एकदमै नम्बर वान क्वालिटीमा हामीले नेपालमा चाहिँ जहाँ पनि हेर्नुभयो भने नम्बर वान क्वालिटीमा हामीले सर्भिस दिइरहेको हुन्छ होइन।
हजुर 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 हजुर, दिन्छ। हजुर।
तर म चाहिँ लेजर कम्पनीको लागि चाहिँ I have become, म चाहिँ एउटा ट्रेनर भइदिएछु।
हजुर हजुर।
जस्तै कि कुनै पनि सर्जनले कतै लेजर किनेर सिक्नु छ भने या त यिनीहरू काठमाडौँ बोलाउँछु म नजिक नजिकको, अब जस्तै थाइल्यान्डबाट भयो, सिङ्गापुर भयो होइन, भियतनाम, तिनीहरू यिनीहरू चाहिँ काठमाडौँ आऊ, म यहीँनिर सिकाइदिन्छु भनेको सिक्ने भनेको उनीहरूले हेर्ने मात्रै हो।
हजुर हजुर
यहाँ चाहिँ हामीले सर्जरी गर्नु दिँदैनौँ,
हजुर। भनेपछि विदेशी आई सर्जनहरूलाई पनि यहाँले चाहिँ नेपालमा बोलाएर यो तालिमहरू दिनुपर्छ, तर उहाँले प्र्याक्टिकल्ली चाहिँ गर्न पाउनुहुन्न।
ट्रेन गर्छु, गर्नु पाउँदैन। अनि
ए, कुन कुन देशकोहरू आउनुहुन्छ?
धेरै जस्तो यहाँ आउने भनेको इन्डियाबाट आउनुहुन्छ हाम्रोमा होइन।
हजुर।
अनि थाइल्यान्डको त धेरै झन्डै 9-10 जनै डक्टर आइसक्नुभयो, फिलिपिन्सबाट 4-5 जना आइसक्नु भएको छ, सिङ्गापुरबाट पनि 5-6 जना आइसक्नु भएको छ होइन।
ए हजुर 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 हजुर
अनि मेन त अब इन्डिया भयो।
हजुर
अनि अरूतिर टाढा टाढा चाहिँ अब कम्पनीले मलाई गएर हेल्प गरिदियो भन्दाखेरि अनि म गएर हेल्प गरिदिन्छु।
हजुर। ए, हजुरले चाहिँ कहाँबाट यो पढ्नुभयो?
मैले चाहिँ यो पहिले इन्डियामा पढेको हो, त्यहाँबाट मेरो पोस्ट ग्रेजुएसन डिप्लोमा त्यो पनि इन्डियामा गऱ्यो।
हजुर।
त्यहाँबाट मैले एमडी चाहिँ यो नेपाल आँखा अस्पताल त्रिपुरेश्वरमा एम्सबाट गरेँ। अनि मेरो फेलोसिप चाहिँ युकेमा हो, लन्डनमा हो होइन।
हजुर हजुर
अनि तर अब यो प्राइसको कुरा गर्दाखेरि यो ट्रेनर भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले नेपालमा चाहिँ यो प्राइसेसहरूलाई हामीले अलिकति एकदमै लो गर्न सक्षम भएको हो।
हजुर। मेन्टेन गरेर। हजुर। यो चाहिँ यहाँको कारणले भयो, यहाँलाई यो कम्पनीहरूले चिनेको, यहाँको विशेषज्ञता, त्यसले गर्दाखेरि चाहिँ नेपालीहरूको लागि यो कम मूल्यमा सम्भव हुनुभयो।
हो हो। अनि अहिले हामीले एउटा चाहिँ पूर्वमा पनि राखेका छौँ, बिर्तामोडमा मेची आँखा अस्पतालमा।
हजुर हजुर
अब लेजर त यहाँ भित्रियो, अब यो लेजर एकदमै महँगो हुन्छ क्या, अब भित्रियो नेपालमा, तर पूर्वको मान्छे यहाँ आउनुपर्ने, पश्चिमको मान्छे यहाँ आउनुपर्ने, र लेजर जति खर्च हुन्छ यहाँ बस्न खानमा त्यति नै खर्च जाने भयो क्या।
हजुर हजुर हजुर
अनि त्यसलाई पनि कम गर्नको लागि चाहिँ हामीले एउटा पूर्वमा पनि राखिदिएका छौँ, मेची आँखा अस्पताल भनेर बिर्तामोडमा छ।
हजुर हजुर हजुर।
त्यो चाहिँ अहिले एकदमै हाई लेभल सर्भिस दिइरहेको छ। हामीले त्यहाँ 2 जना डक्टर पनि ट्रेन गरेको छ। अहिले त्यहाँको मान्छेहरू यहाँ काठमाडौँ आउनु पर्दैन।
ए हजुर।
त्यसरी नै अब हामीले एउटा पश्चिमको लागि पनि सोचिरहेको, ताकि एउटा पश्चिमको मान्छे पनि यहाँ आउनु नपरोस्
डाक्टर साहबको यो पर्सनल प्रयासमा भइरहेछ यो काम।
भइरहेछ। अब हाम्रो सायद अर्को 6 महिनाभित्रमा एउटा मिड वेस्टमा एउटा र फार वेस्टमा एउटा, ताकि हामीले होल अर्को
हजुर। हजुर, धेरै ट्राभल गर्न नपर्ने गरेर नेपाली जनताको लागि।
सर्भिस चाहिँ हामीले सबैतिर पुर्याइदिने अनि डक्टर्सहरूलाई पनि ट्रेन गरिदिने, ताकि हाम्रो नेपालमा सर्भिस पनि बढोस्, डक्टर्सको नम्बर सङ्ख्या पनि बढोस् भनेर हामीले त्यो चाहिँ अहिलेको प्लान हो हाम्रो।
हजुर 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 हजुर। यो सुविधा चाहिँ यो जस्तो नेपालको पुरानो आँखा अस्पताल त्रिपुरेश्वर र यो तिलगङ्गामा पनि उपलब्ध छ अथवा छ?
तिलगङ्गामा छ अहिले, आँखा अस्पतालमा चाहिँ छैन होइन।
छैन। हजुर हजुर। अनि डाक्टर साहब, यो अर्को एउटा यो केराटोकोनस भन्ने जुन टर्मिनोलोजी छ आँखाको बारेमा, यसको बारेमा पनि अलिकति बताइदिनु।
हो। आज हामी यो नयाँ कुरा, यो केराटोकोनस भनेको चाहिँ केराटो भन्नाले कर्निया, आँखाको नानी होइन, कोनस भनेको चुच्चो हुँदै आउने।
हजुर। ए हजुर।
सो आँखा नानी के हुन्छ भनेदेखि आँखाको नानीको मेन काम भनेको कहीँबाट लाइट आउँछ भने त्यसलाई पर्दातिर फोकस गरिदिने हो।
हजुर हजुर।
त्यसको मोटाइ नर्मल मोटाइ हुन्छ, त्यसको नर्मल सेप हुन्छ होइन। तर एउटा एक किसिमको वंशानुगत रोग जहाँ केराटोकोनस भन्छ, त्यसमा चाहिँ यो आँखाको नानी बिस्तारो पातलो हुँदै जान्छ, चुच्चो पनि हुँदै आउँछ र लत्रिन थाल्छ।
हजुर। ए
त्यसले गर्दा त्यो भिजनको क्वालिटी, दृष्टिको क्वालिटी त्यति राम्रो हुँदैन होइन।
हजुर हजुर हजुर
र आजको 10 वर्ष अगाडि पनि कस्तो थियो भने एउटा यो चाहिँ संसारभरि नै यो चाहिँ गल्फमा
हजुर हजुर
अरब्सहरूलाई या मुसलमानहरूलाई चाहिँ एकदम धेरै हुने रोग हो भन्ने त्यो थियो।
हजुर
तर अब बिस्तारै के भयो भनेदेखि नेपालमा चाहिँ यो स्क्यानिङ मिसिनहरू छ, त्यो पनि एकदमै महँगो हुन्छ।
हजुर हजुर
अब ठाउँ ठाउँमा बिस्तारो भित्रिँदै आउनु थाल्यो, हरेक हस्पिटलमा एउटा एउटा आउनु थालेपछि केराटोकोनस धेरै डायग्नोज हुन थाल्यो नेपालमा।
हजुर। नेपालमा पनि। हजुर।
र हामीलाई त यति धेरै हुने रहेछ, यति धेरै केराटोकोनस छ कि तर 70% भनेको 70% केराटोकोनस चाहिँ ब्राह्मणहरूलाई है।
ओ हजुर हजुर
हामीले क्रस लिङ्किङहरू गरेर हेर्दाखेरि जो पनि हेऱ्यो, अरे ब्राह्मण, अहिले हाम्रो यहाँ नेपालमा त अब यो त्यहाँको के कनेक्सन छ कि जेनेटिकली केही छ कि ब्राह्मणहरूलाई एकदमै धेरै केराटोकोनस देखियो।
हजुर। अँ अँ अँ
अनि यो सानैदेखि मिसडायग्नोज हुने, जस्तै पहिले स्क्यानरहरू नहुँदाखेरि लेजी I भन्थ्यो हामी, अल्छी आँखा, अब हेर्दा केही नदेखिने जाँच्दाखेरि, किनभने स्क्यानर हुँदैन जहाँ पनि अब, अनि चस्माले पनि देख्दैन, भित्र पर्दा पनि ठिक छ, मोतीबिन्दु पनि छैन, केही छैन, जलबिन्दु पनि छैन, अनि ए तिम्रो चाहिँ आँखा अल्छी है भनेर हामीले एउटा अल्छी आँखा भनेर, आजकल एउटा यो कुनै अल्छी आँखा भन्ने टर्मिनोलोजी छैन।
हजुर हजुर। अँ अँ हजुर हजुर। अँ ए हजुर। ए टर्म। हजुर हजुर।
कसैले कुनै व्यक्तिले आँखा देख्दैन, त्यहाँ केही न केही कारण हुनैपर्छ,
कारण हुन्छ भनेपछि पहिला त्यो प्रविधि नै भित्रिएको थिएन नेपालमा, मान्छेलाई थाहै थिएन।
थिएन। र अहिले त यति, हजुर, अहिले त यो लेजी I भन्ने शब्द सायद कसैले लेजी I शब्द प्रयोग गर्छ भने there some केही चिज अझै बाँकी छ है भन्ने हुन्छ क्या।
हजुर हजुर। अँ अँ। अब यो केराटोकोनस चाहिँ के कारणले हुने रहेछ? जस्तो यो गल्फमा पहिला धेरै हुन्थ्यो भन्ने सोचिन्थ्यो भनेर भन्नुभयो भने त्यो त्यहाँ त एकदम त्यो प्रचण्ड गर्मी हुन्छ होइन, त्यो वंशानुगत नै हो।
होइन, जेनेटिक वंशानुगतै हो यो एक किसिम, होइन?
भनेपछि नेपालमा पनि यो वंशानुगत जस्तो देखिन्छ, ब्राह्मण जातलाई चाहिँ धेरै भनेपछि।
हो, धेरै छ होइन। अब नेवारहरूलाई नहुने, टिबेटनहरूलाई नहुने होइन, तर धेरै जस्तो ब्राह्मणहरूलाई हामीले देख्यो जेनेटिकली चाहिँ।
हजुर, नहुने त होइन, तर धेरै चाहिँ जेनेटिकल हो कि भन्ने अहिलेसम्म चाहिँ लाग्ने भयो।
अनि कति अब धेरै जस्तो यो केटाकेटीलाई हुने हो।
हजुर, कस्तो लक्षण देखिन्छ डाक्टर साहब यसमा?
अनि यो अब यो केटाकेटीहरूलाई थाहै हुँदैन क्या,
हजुर हजुर, उनीहरूले त फेरि राम्ररी भन्न पनि जान्दैन।
भन्न पनि जानेको हुँदैन। त्यसले गर्दा आजकल हाम्रो स्क्यानिङ सिस्टममै कस्तो छ भने त्यो बच्चाले कस्तो देखिरहेछ र तपाईँकै दृष्टि पनि कस्तो छ हामीले हेर्नु मिल्छ क्या।
ए
यो बच्चाले कस्तो देखिरहेछ, उसले भन्नु नसके पनि उसको भिजन कस्तो छ भनेर ठ्याक्क मिसिनले भनिदिन्छ उसको भिजन चाहिँ यस्तो छ है भनेर।
ए मेसिनमा देखिन्छ। हजुर ओ
अनि केराटोकोनस टाइममै डायग्नोज गरिदियो भने हामीले त्यसलाई बलियो बनाउने प्रक्रिया पनि छ, जस्तै क्रस लिङ्किङ भन्छ, टिस्यु एड गर्नु मिल्छ, आइआरसिआस केयर्सहरू भन्ने नयाँ नयाँ प्रविधिहरू कति छ होइन।
हजुर हजुर। ए हजुर, त्यो सबै नेपालमा उपलब्ध छ?
अनि हामीले छ नेपालमा, अनि ताकि हामीले टाइमली गरिदियौँ भनेदेखि त्यो बच्चालाई पछि गएर हुन्छ नि त्यो भिजन नराम्रो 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 हुँदै नजाने, टाइमली भयो भने।
हजुर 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 हजुर।
पहिले पहिले त त्यो पनि हुँदैन थियो र पछि एकै एकै लास्ट स्टेजमा थाहा हुन्थ्यो होइन। अनि नानी फेर्नुपर्ने हुन्थ्यो, भनेको आँखाको नानी नै फेर्नुपर्ने।
ओहो हजुर।
अहिले त हाम्रो आँखाको नानी फेर्नुपर्ने केराटोकोनसले गर्दाखेरि नानी फेर्नुपर्ने भनेको एकदमै कम्ती, 10% भन्दा पनि कम भइसक्यो क्या।
एकदमै कम। हजुर हजुर हजुर।
पहिले जति हुन्थ्यो अहिले त एकदमै कम्ती भइसक्यो।
यसमा चाहिँ अब प्रिकसन लिएर पनि भएन यो केराटोकोनस जेनेटिक भनेपछि त वंश।
हो भने बढ्दै जाने हो। तर यसलाई हामीले टाइमली डायग्नोज गऱ्यौँ वान।
हजुर।
अनि यो मिसडायग्नोज हुने चाहिँ के हो भने हामीले एलर्जी भन्छ होइन, बच्चालाई घरिघरि एलर्जी भइरहेछ, एलर्जी भन्दा त्यहाँनिर कोही बेला यो केराटोकोनस चाहिँ छाल्छ, एलर्जी भन्ने पनि भयो, एउटा एलर्जी भनेर मिसडायग्नोज भइरहन्छ कति वर्ष वर्ष।
आँखा देखेन अनि मिच्न थाल्छ। हजुर हजुर हजुर।
हामीले चाहिँ ओ यो 17-18 वर्ष भएपछि आफै ठिक हुन्छ, यो एलर्जी हो भनेर मिसडायग्नोज भइरहन्छ। त्यो गएको गएको भिजन झन् झन् घट्दै जाने
हजुर। भनेपछि अब बाबुआमाले चाहिँ के थाहा पाउनु पऱ्यो भने बच्चाको आँखाको भिजनमा होइन, उसले हेर्दाखेरि केही समस्या थाहा रहेछ भने तुरुन्त डक्टरकोमा लगिहाल्नु पऱ्यो, अरू त के गर्न सकिन्छ र।
हो तुरुन्त लाने। र इन्भेस्टिगेसनमा पनि हाम्रो मेडिकल साइडलाई पनि जस्तै सिलिन्ड्रिकल पावर भन्छ हामी, सिलिन्ड्रिकल पावर 1.25 भन्दा बढी छ भने चाहिँ केराटोकोनसको त्यहाँ लुकेर बसेको हुनसक्छ होइन।
हजुर हजुर हजुर। ए हजुर
अब कसै कसैको 9 वर्षको उमेरमा लुकिरहेको हुन्छ, 15 वर्षको उमेरमा अलिकति आउँछ, 17 वर्षमा फुल फ्लेजेडली भिजनै घटाउने गरिकन आउँछ।
हजुर। हजुर
त्यसले गर्दा 9-10 वर्षदेखि नै सिलिन्ड्रिकल पावर अलिक बढी छ भने चाहिँ त्यो एउटा स्क्यान गरेर हेरिहाल्ने हुन्छ क्या, ताकि हामीलाई थाहा होस् अनि के भएर बढ्यो।
हजुर।
अब सबैको ट्रिटमेन्ट गर्नु पर्दैन फेरि, अब त्यो बढ्यो ओऱ्यो भने ट्रिटमेन्ट गर्ने।
हजुर हजुर हजुर।
केराटोकोनस भन्ने बित्तिकै मान्छे अत्तालेर हामीले किताबहरू पढ्नु थाल्यो नि, ओ नानी फेर्नुपर्छ यो त्यो हुन्छ नि, साइकोलोजिकली आमा बाउ बच्चा सबै डिप्रेसनमा गइसकेको हुन्छ क्या।
ए आउँछ दिमागमा। हजुर, आत्तिनु परेन।
त्यो सबैलाई त्यो गर्ने 70% मान्छेलाई त्यो बढ्दा पनि बढ्दैन त्यो।
हजुर, यदि रहेछ भने पनि त्यसको उपचार त रहेछ नि त।
अनि छ हजुर हजुर।
कतिको महँगो हुन्छ त्यो चाहिँ?
अब हाम्रोमा अलमोस्ट 30,000 जति लिन्छ, तर यो कस्तो भनेदेखि कस्मेटिक सर्जरी होइन।
हजुर
त्यसले गर्दा हाम्रो दुई किसिमले डिभाइड, तिर्नु सक्नेले तिर्छ, तिर्नु नसक्नेलाई हामीले फ्रीमै गर्छौँ।
हजुर हजुर। हामीले यो नयाँ विषयवस्तु जस्तो यो हजुरको विषय रिफ्र्याक्टिभ सर्जरी र केराटोकोनस भनेर दुईटा विषयवस्तु चाहिँ अहिले उठायौँ। यो दुवैमा इन केस अब कसैको चाहिँ अब सर्जरी गरेर पनि निको नहुने खण्डमा चाहिँ के गर्न सकिन्छ? त्यो आँखाको नानीहरू अरूबाट लिएर गर्न मिल्छ कि मिल्दैन?
केराटोकोनसमा जस्तै ठिक भएन भने दुवैमा त एउटा रिफ्र्याक्टिभ सर्जरी त भेरी सिम्पल, त्यो लेजर प्रक्रिया भयो, त्यसमा गर्ने नगर्ने हो।
दुवैमा। हजुर हजुर हजुर
गऱ्यो भनेदेखि ग्लासबाट रिड भयो, ग्लास लाउनु परेन, गरेन भने चस्मा लाउनु पऱ्यो, कन्ट्याक्ट लेन्स लाउनु पऱ्यो।
हजुर हजुर। हजुर हजुर।
केराटोकोनस चाहिँ अब यो केराटोकोनस चाहिँ प्रब्लमेटिक चिज हो, जहाँ चाहिँ नि हामीले कोही बेला क्रस लिङ्किङ गरेर पनि या त्यसमा टिस्यु एड गरेर टिस्यु थपेर पनि भएन भने नानी फेर्नुपर्ने हुन्छ।
हजुर हजुर
अब नानी फेर्नलाई हामीलाई एकदमै धेरै सजिलो छ। अहिले त्यहाँनिर हाम्रो I bank छ तिलगङ्गामा, त्यो I bank छ।
हजुर।
आई ब्याङ्कले यो नेपालभरि नै सबैलाई सप्लाई गरिदिन्छ। आई चाहियो भनेदेखि आँखा कर्निया स्पेसलिस्टले आई तिनीहरूको प्रिजर्भ गरेर राखेको हुन्छ त्यो।
हजुर हजुर हजुर। नेत्रदान गर्ने भनेर यो चाहिँ अहिले अलिकति अवेरनेस पनि आएको छ, तर यद्यपि यसमा अझै पनि जोड दिनुपर्छ जस्तो लाग्छ डाक्टर साहब।
हो,
एकजनाको आँखाको नानीबाट एकैजनाले मात्रै यो नेत्रज्योति पाउँछ अथवा धेरैजनालाई यसले उपचार गर्न मिल्छ?
हाम्रो मेन मान्छेले अब आँखा दान हामी भन्छौँ नि, महादान, त्यो अब यो मेरो मेसेज कसैलाई पनि तपाईँले मलाई एउटा मेसेज दिउँ आँखामा भन्नुभयो भने आँखाको नानी चाहिँ दान गर्नु है भन्ने हुन्छ।
हजुर।
आफ्नो शरीर या कुनै कुनै पनि अंश पनि दान गर्नु ऊ हो होइन, तर आँखाको डक्टर भएकोले आँखाको नानी चाहिँ दान गरे बापत हामी एउटा आँखाको भनेको यो होल आँखा नै फेर्ने होइन, मेन चाहिँ त्यो आँखाको नानी मात्रै हो।
हजुर। हजुर।
र आँखा फुलो परेको हुन्छ या केराटोकोनस हुन्छ या कसैलाई मोतीबिन्दुको अपरेसन गर्दाखेरि शल्यक्रिया गर्दा कम्प्लिकेसन भएर एउटा लेयर मात्रै फेर्नुपर्ने, त्यसले गर्दा एउटा आँखाको नानीले सायद हामीले त्यो एउटा आँखाको नानी 3 देखि 4 जना व्यक्तिलाई चलाउन मिल्छ, बुझ्नुभयो?
ओ हजुर हजुर।
त्यसले गर्दा यो एकदमै इम्पोर्टेन्ट हो। फेरि अहिले कस्तो भनेदेखि हाम्रो यो अफ्थाल्मिक सोसाइटी, आँखाको डक्टरको सोसाइटीमा आँखाको नानीको डक्टर पनि धेरै भइरहनु, जस्तै पूर्वदेखि पश्चिमसम्म नै धेरै हुनुहुन्छ, अनि बिरामी पनि धेरै, पपुलेसन पनि बढेर आएको छ, पेसेन्ट पनि धेरै हुनुहुन्छ। अनि त्यही कारण अब हामी मरेर जाँदाखेरि त्यो आँखा नानी फाल्नुपर्ने हुन्छ, त्योभन्दा बरु डोनेट गरिदिनु भयो हुन्छ।
हजुर।
त्यो आँखा नानीले कतिपय व्यक्तिहरूले या कतिपय समाजले चाहिँ आँखाको नानी दियो भने, आँखा दान गरिदियो भने पछि स्वर्गमा भगवान् देख्दैन भन्ने एउटा त्यो छ, दिँदैन, एउटा त्यो भयो।
हजुर हजुर। ए हजुर।
त्यसले गर्दा त्यो स्वर्ग देख्ने भनेको मलाई चाहिँ सायद यहाँ यहीँ पृथ्वीमै हो, त्यो आँखा नानी यहीँनिर एउटा मान्छेको आँखाको नानी या आफ्नो परिवारको आँखाको नानीले कसै देखिरहेछन् त्यो
हजुर। यो शरीर नै अब स्वर्गतिर जाने त होइन पक्कै पनि होइन, भनेपछि त्यस्तो खालको बिलिफ पनि रहेछ है।
होइन होइन हो, बिलिफ छ।
हजुर हजुर।
अब म ऊ चाहिँ गर्दिनँ, तर एक दुईजना समाजै छ कि जहाँले चाहिँ हामीले यो आँखा दियो भने पछि भगवान् देख्दैनौँ भन्ने हुन्छ, एउटा त्यो भयो।
ए हजुर हजुर हजुर।
सेकेन्डली अर्को के भनेदेखि आँखाको नानी जस्तै मैले दान गरिदिएँ भने होइन, त्यो हरेक मान्छेले चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ भन्नुपर्ने हुन्छ, मैले आँखाको नानी, म मरेपछि मेरो आँखाको नानी चाहिँ दिनु है तिमीहरूले भनेर।
ए हजुर। हजुर हजुर।
ती पशुपतिमै छ आँखाको नानी, त्यो रिट्रिभ गर्ने ठाउँै छ त्यहाँ।
त्यो ए हजुर, त्यही हुन्छ। कति घन्टाभित्र त्यो निकालिसक्नुपर्ने हुन्छ?
अब हामीले युजली 6 देखि 12 घन्टा भन्छ, तर मेनली जति छिटो भयो त्यति नै राम्रो प्रिजर्भ गर्न सक्छौँ त्यहाँ।
त्यति राम्रो। हजुर हजुर।
तर हेरी हेरी हुन्छ, अब कोही बेला नराम्रो नानी पनि हामीले अरू चिज अब फुलो परेर फुट्न लागेको आँखालाई पनि टाल्नलाई पनि चाहिने हुन्छ क्या, त्यस्तो पनि हुन्छ।
हजुर हजुर।
अनि जति राम्रो त्यति नै क्वालिटी राम्रो हुन्छ भिजनको।
जति छिटो राम्रो हुने।
किनभनेदेखि मान्छे मरिसक्यौँ, हामी पशुपति गयौँ या भनौँ न यहाँ हाम्रो 70% समाज नै हाम्रो हिन्दू समाज छ, त्यहाँ जलाउने बेलामा सबैजना रुइरहेको हुन्छ र डोनेट गरेर हामी आँखा नानी लिन जाँदाखेरि छोरा बुहारी छोरीहरूले दिँदैन त्यो, बुझ्नुभयो?
ए हजुर हजुर।
जस्तो मैले त डोनेट गरिदिएँ, त्यसले गर्दा मेरो एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने मेरो लाई भन्नुपर्ने हुन्छ कि मेरो आँखा चाहिँ let it be useful, यो चाहिँ युजफुल हुनु पर्यो भनेर
त्यो निकै संवेदनशील। हजुर, त्यो फ्यामिलीलाई पनि केही मेसेज दिनु होला। हजुर। जसले डोनेट गर्नुहुन्छ उहाँले त एकदम ठुलो हृदय राखेर त्यो गर्नुभयो होइन।
गर्ने हो। अरे छोराछोरीले होइन मानेन भने त
हजुरले भन्नुभएको जस्तो त्यो फ्यामिली मेम्बरलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
त्यो फ्यामिली मेम्बरलाई हामीले मेसेज दिने भनेको अब डोनेटै गरेको छैन भने पनि हामीले भन्नुपर्ने हुन्छ कि मेरो बुवाको या कसैको नानी, कसैको अङ्कल आन्टीलाई चाहिँ यो नानी चाहिँ हामीले दिउँ है भन्ने, डोनेट गरिदिउँ है भनेर, त्यो चाहिँ
ए हजुर हजुर। त्यो जस्तो व्यक्तिले मृत्यु अगाडि डोनेट गरेको छैन भने पनि त्यो गर्न मिल्छ, पछि पनि लिन मिल्छ?
मिल्छ त्यो। तर एउटा क्राइटेरिया हुन्छ हाम्रो होइन, अब सबैको डोनेट गर्नु मिल्दैन, एज भयो, अब कतिवटा इन्फेक्सनहरू हुन्छ नि, अब त्यो हेपाटाइटिस भन्यो, HIV भन्यो, त्यो सबैहरू हामीले रुल आउट गरेर एउटा क्राइटेरिया हुन्छ।
हजुर हजुर। हजुर। हजुर हजुर।
त्यो आई ब्याङ्कमा फोन गर्नु, आएर लिइदिइहाल्छ क्या।
तर यदि ए त्यो स्वस्थ रहेछ भने चाहिँ अब कुनै एउटा व्यक्तिले डोनेट गर्दाखेरि 3-4 जनाले चाहिँ उज्यालो संसार देख्न सक्छन्।
हो, चलाउनु हजुर।
एकैजनालाई मिल्यो भने पनि हामीले, तर कस्तो भने अहिले त्यो डिमान्ड एकदमै धेरै छ। अब पश्चिममा तपाईँको धनगढी महेन्द्रनगरसम्म आँखा नानीको डक्टरहरू भइसक्नुभयो, पूर्व त्यहाँ काँकरभित्तासम्म नै होइन, माथि डाँडातिर तराईतिर कति धेरै हस्पिटलहरू, वीरगन्ज विराटनगरतिर
हजुर हजुर। हजुर हजुर हजुर। हजुर। चाहिँ यसको लागि चाहिँ अवेरनेस अझै पनि जगाउन बाँकी नै रहेछ धेरै नै।
हो। पब्लिकलाई चाहिँ हामीले यो चाहिँ म सब जहिले पनि कहिले पनि मलाई कसैले इन्टरभ्यूमा बोलायो भने चाहिँ म आँखा नानी चाहिँ हजुरको दान गर्नुहोस् है भनेर म भन्छु।
हजुर। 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 हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब। नयाँ विषयवस्तुका साथै यो नेत्रदान चाहिँ महान दान भन्ने कुराको सन्देश पनि हाम्रा दर्शकहरूलाई यहाँले दिनुभयो। आफ्नो अत्यन्त महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा हाम्रा सम्पूर्ण टिमका तर्फबाट यहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्ते।
दर्शकवृन्द, आज हामीले आँखाको स्वास्थ्यका बारेमा कुरा गर्ने गऱ्यौँ र खास गरी त्यति धेरै हामीलाई सुन्नमा नआएको शब्दहरू जस्तो केराटोकोनसका बारेमा हामीले जान्यौँ। त्यस्तै गरी रिफ्र्याक्टिभ सर्जरी के हो यसका बारेमा पनि डाक्टर साहबले हामीलाई जानकारी गराउनुभयो र यसै गरी नेत्रदान नै महान दान हो भन्ने पनि सन्देश डाक्टर साहबले दिनुभएको छ। यसै सन्देशका साथै आज हामी कार्यक्रमबाट बिदा माग्दैछौँ। सम्पूर्ण टिमका तर्फबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।